जमरा राख्ने दिन नै दियो कलश गणेश राखेर एउटा चौकीमा एउटा वेदीमा रातो कपडा ओछ्याएर देवीका फोटाहरू राख्ने, देवीका मूर्तिहरू जे छन् आफ्नो जुन छन् त्यसैलाई प्रयोग गर्ने हो। प्रत्येक वर्ष नयाँ मूर्ति ल्याउने होइन, त्यही मूर्तिलाई गंगाजल शुद्ध जलले धोई धुवाई प्रक्षालन गरेर त्यहीँ राख्ने, दियो कलश गणेशको टपरामा चामल राख्ने, दियो कलश गणेश राख्ने, अखण्ड रूपमा 9 दिनसम्म 10 दिन विजया दशमीका दिनसम्म एउटा छुट्टै कलश पनि देवीको नाममा स्थापना गर्नुहुन्छ। यदि घर छोडेर जानु पर्दैन, त्यही घरमा टीका उठाउने हो भने देवीको लागि एउटा घडा पनि जल भरेर शुद्ध गंगा जलहरू राखेर अनि त्यहाँ टपरामा चामलहरू राखेर देवीको प्रतिमाको अगाडि कलशलाई सजाएर स्वस्तिक बनाएर ओम लेखेर कलशको माथि नरिवलहरू राखेर आँप बरपिपलका पातहरू दुबोहरू जाने सुपारी जति छन् सबैले श्रद्धाले पूजा गरेर देवीको घडा बनेर त्यहाँ राख्न सक्नुहुनेछ। र तल माटोमा जौका जमराहरू हैन, विशेष गरेर जौका जमराहरू उमार्नु पर्दछ 9 दिनसम्मको लागि। अनेक चिजहरू मिसाउनु भन्दा पनि नयाँ जौ शुद्ध जौको जमराहरू प्रयोग गर्नु राम्रो हुन्छ। र यसरी हामीले पवित्रतासँगै दियो कलश दियो बालेर कलश गणेशहरूको पूजा गर्दै देवीको आराधना गर्ने, देवीका पूजाआजा गर्ने, देवीलाई सलहरू सौभाग्यका सामग्रीहरू अर्पण गर्ने। कस्तीले यदि 9 दिनसम्म अखण्ड बत्ती बाल्न चाहनुहुन्छ, घरबाट काहीँ निस्किनुहुन्न, घरमा ताला लाग्दैन, कोही न कोही घरमा रुँगिराख्ने हुनुहुन्छ भने 9 सुते बातीमा देवीलाई प्रिय लाग्नको लागि अखण्ड बत्ती पनि बहुत सावधानीपूर्वक वरिपरि काहीँ कपडा हुँदै फोटा हुँदै नलाग्ने गरी छुट्टै प्लेटमा चामल राखेर अथवा कुनै खाली प्लेटहरूमा थोरै चामल राखेर दियो राखेर अखण्ड बत्ती पनि बाल्न सक्नुहुनेछ। नवरात्रको यो समयमा देवीको मूर्तिको अगाडि, फोटाको अगाडि भगवती महाकाली, महालक्ष्मी, महासरस्वती सहित त्रिगुणात्मिका स्वरूप 9 दुर्गाको।